राई किराँतीको छोरालाई नस्वीकार्ने, स्वीकार्न नसक्ने, हेलिकप्टरबाट मान्छे लानुभयो कि प्लेनबाट लानुभयो कि बिचमा बाटोमा चाहिँ बसमा चाहिँ जातिको छोरा प्रधानमन्त्री भयो?
भयो।
राणा शासन हो कि पञ्चायती शासन हो कि स्वतन्त्र?
आरोप प्रत्यारोप गर्नमा माहिर हुनुहुन्छ होइन?
कसरी मैले आरोप प्रत्यारोप लगाएँ? यहाँ सुन्नुहोस् एउटा कुरो, जबसम्म यो राष्ट्रमा
तपाईँको पार्टी अध्यक्ष पनि आरोप लगाउनमा, गाली गर्नमा माहिर हुनुहुन्छ।
एकचोटि जनजातिको छोराले यो राष्ट्र सम्हाल्नु सक्दैन तबसम्म यो राष्ट्रमा विकास हुँदैन। यो कुरा हेर्नुहोस्, मैले आरोप लगाएको होइन। यहाँ सुन्नुहोस् एउटा कुरो, हिजो आजसम्म 30-35 वर्ष त तपाईँको चाहिँ गणतन्त्र लागिसकेपछि प्रधानमन्त्री एउटा जनजातिको छोरा प्रधानमन्त्री भयो।
भयो।
तपाईँहरूले देखाइदिनुहोस् यहाँ मलाई, एउटा चाहिँ जनजातिको छोरो यो चाहिँ प्रधानमन्त्री भएको थियो, तपाईँ खराबी मान्छेहरू त देश निकाला गर्नुपर्ने छ भनेर तपाईँले मलाई प्रश्न गर्नुहोस्। आज किन एउटा जनजातिको छोरो समावेशी राज्य नेपालमा समावेशी होइन, भ्रष्टाचार गर्नको लागि चाहिँ समावेशी राज्य हो, भ्रष्टाचार गर्नको लागि चाहिँ गठबन्धन हो। यहाँ विकास गर्नको लागि आज नेपालमा गठबन्धन गर्नको लागि यो तपाईँको चाहिँ विकास गर्नको लागि यो गठबन्धन गरिएको हो। यो 13-14वटा पार्टी केही होइन। यी हिजोका हामीले गरेका गल्तीहरू, भ्रष्टाचारहरू, विभिन्न चिजहरू चाहिँ नयाँ व्यक्तिहरू आयो भने हामी कारबाहीमा पर्छौँ भनेर त्यो सत्तामा बसिराख्न पाएदेखि शक्ति केन्द्रित गर्नको लागि हो। यहाँ राष्ट्र र जनताको हकहितमा काम गर्नको लागि बिल्कुलै होइन। यो कुराहरू तपाईँहरूलाई म जानकारी गराउँदैछु। आज तपाईँको 30 वर्षभन्दा बढी भयो नेपालमा चाहिँ गणतन्त्र चाहिँ आएको। आज जनताले के सेवा सुविधा पाए? ठिक छ, सामान्य अधिकार पाए, हामी मान्छौँ, बोल्न पाए, जनजाति, आदिवासी, राई, लिम्बू, दलित सबैले सामान्य बोल्न पाए, लेख्न पाए, त्यो कुनै ठुलो कुरो भएन। तर अर्को कुरो, यिनीहरू गणतन्त्रवादी नेताको, गणतन्त्रवादी संविधान, गणतन्त्र राष्ट्रको नेता भन्दै गर्दाखेरि अस्ति के कारणले गर्दाखेरि यिनीहरूले यो सामाजिक सञ्जाल बन्द गरे? यिनीहरू नाम चाहिँ गणतन्त्र शासन कुन तन्त्र हो? यिनीहरूसँग जवाब छ कि छैन? जेनजी आन्दोलन त्यसैका खातिर चिर्नको लागि यो नेपालको शासन हामीले बुझ्यौँ न, यो चाहिँ राणा शासन हो कि पञ्चायती शासन हो कि स्वतन्त्र हो कि प्रजातन्त्र हो कि राजतन्त्र हो कि गणतन्त्र हो, के शासन हो? हामीलाई चाहिँ यो चाहिँ स्पष्ट पार्नु पर्यो भने जेनजी आन्दोलन त्यतिखेर जन्मिएको।
अब तपाईँले भनेअनुसार यो देशमा जनजातिको छोरा प्रधानमन्त्री बनाउनु पर्छ, त्यो पनि सुनसरी क्षेत्र नम्बर 1 बाट तपाईँको पार्टी अध्यक्षलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने आशय दिनुभयो होइन? के छ सुनसरी क्षेत्र नम्बर 1 ले यसपालि तपाईँको पार्टी अध्यक्षलाई प्रधानमन्त्री बनाउन सक्ला?
सक्नुपर्छ, त्यो आँट, त्यो हिम्मत त्यो राख्नुपर्छ। जबसम्म तपाईँको चाहिँ त्यो आँट र हिम्मत गर्न सकेन भने समस्या कसलाई हो? त्यो समस्या कसलाई हो? त्यो समस्या त भोलि त आज त 22 खर्ब कति चुनावी खर्च देखाइसकेको छ, समथिङ 22 खर्च यस्तै कति हो मलाई थाहा, कन्फर्म थाहा छैन, समथिङ यस्तै कति हो। 22-23 खर्ब त यिनीहरूले नदेखाए पनि त्यो खर्च पैसा देखाउँछन्। यो ऋण कसले बोक्ने?
फागुन 21 पछि तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री
बन्नुपर्छ, हुनुपर्छ, आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ। नेपाली नागरिकले अब आँट नगरे कहिले गर्ने? नेपाली नागरिकले अब नसोचे कहिले सोच्ने? नेपाली नागरिकले अब नबुझे कहिले बुझ्ने? नेपाली नागरिकले अब नदेखे कहिले देख्ने? नेपाली नागरिकले अब संयमता नभए कहिले संयमता हुने? अब कहिले हुने? अब यहाँ सुन्नुहोस्, एउटा कुरो के छ भनेदेखि मैले यहाँ विषय कहाँनिर म जोड्न खोज्दैछु भनेदेखि आज राष्ट्र कसको सेरोफेरोमा घुमो?
त्यो विषय म आउँछु है।
तपाईँको चाहिँ
अब फागुन 21 पछि यो देशको प्रधानमन्त्री रासपाका वरिष्ठ नेता बालेन्द्र शाह, अर्थमन्त्रीमा अर्को वरिष्ठ नेता डाक्टर स्वर्णिम वाग्ले कागजी तयारी भइसकेको छ, लिखित हस्ताक्षर भइसकेको छ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र। अनि तपाईँले तपाईँको पार्टी अध्यक्षलाई प्रधानमन्त्री बनाउने भन्नुहुन्छ, कुरो मिलेन कि यहाँ के हो यो?
ओके सर, अग्रिम उहाँहरूलाई शुभकामना, धन्यवाद। कागजमा तपाईँहरू प्रधानमन्त्री बनाउनुहोस्, हामी चाहिँ आधिकारिक प्रधानमन्त्री बनाउँछौँ, यो कुरा स्पष्ट हो। अब आउँदो दिनमा श्रम संस्कृति पार्टीले उठाएका मुद्दा होइन, एकछिन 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 एकछिन
होइन, जता जता बालेन्द्र शाह जता जता रवि लामिछाने त्यता त्यता जनसागर।
होइन,
एआईले बनाएको पनि होइन,
यहाँ सुन्नु एकछिन एकछिन। यो के छ भने जनसागर सबैतिर हुन्छ।
64 माओवादीको झलक भन्छ नि,
एउटा तपाईँको कार्यक्रम गर्नु पर्दाखेरि कोही अस्ति धरानमा चाहिँ दुर्गा प्रसाईजीले कार्यक्रम गर्नुभएको थियो, 12-13 गाडी विराटनगरतिरको मान्छे ल्याएर, होइन सर? एउटा कुरो म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने ती जनताहरू त्यहाँका स्थानीय हुन् कि बाहिरका हुन् त्यो पनि बुझ्नु जरुरी छ। र एउटा कुरो, एउटा अर्को कुरो म के बुझ्न चाहन्छु भने ठिक छ, बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउनुहोस्। तपाईँको हिजो चाहिँ उपमहानगरपालिका काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि छिर्ने पस्ने लिफ्ट र निक्लिने लिफ्ट भिन्दै आज काठमाडौँको खोपीबाट निस्केर झापा पुग्नु भएको होला, पाथी भरासम्म कता पुगेको देखाएको थियौँ, धरानतिर पनि कति आएको देखाएको थियौँ। तपाईँको त्यही यिनकै काठमाडौँकै जनतासँग भेट्न नचाहने, काठमाडौँका जनतासँग बसेर सामान्य गफ गर्न नचाहने, काठमाडौँमा समस्या हुँदाखेरि त्यो जनताको माझ पुग्न नसक्ने, स्ट्याटस लेख्न पनि अर्कै व्यक्ति राखेर काम गर्ने मान्छेलाई प्रधानमन्त्री बनाउनु भयो भने त भोलि त उहाँ बालेन्द्र शाह त गरेर अमेरिकामा गएर बस्ने हो, उहाँले एउटा चाहिँ त्यो कार्यवाहक राखिदिने हो, नेपालमै बालेन्द्र शाह छ भन्ने बनाइदिने हो, उहाँ बस्दै आदेश दिने हो, त्यो आदेशबाट नेपाल चलाउने हो भने ठिकै छ।
होइन। तपाईँले यसो भनिरहँदा नि बालेन्द्र शाह एकदमै लोकप्रिय नेता।
यहाँ सुन्नु न, यहाँ सुन्नु, काठमाडौँ महानगरपालिकाको मेयर हो भने नेपालमा जेनजीले गरेको आन्दोलन थाहा छ कि छैन? जेनजीमा चाहिँ जुन खालको क्षति भयो थाहा छ कि छैन? काठमाडौँमा के के दरबार जले, के के क्षति भयो थाहा छ कि छैन? नाम किन दिइराख्नु पर्यो? त्यतिखेर एउटा चाहिँ तपाईँले चाहिँ एउटा दमकल पठाउन सक्नुभयो कि भएन, पठाउनु भयो कि भएन, तपाईँ आफू उपस्थिति हुनुभएको भयो कि भएन? र जेनजीलाई दाह संस्कार गर्दाखेरि बागमतीको त्यो खोलामा अथवा जुनसुकै ठाउँमा होस् जहाँ दाह संस्कार भयो त्यहाँ उपस्थिति हुनुभयो कि भएन? आज काठमाडौँका महानगरपालिकाका जनताहरूसँग तपाईँ कतिचोटि भेट हुनुभयो, कतिचोटि पुग्नुभयो? यो कुराहरू त्यहाँका जनता, नेपाल अधिराज्यभरिका जनता, बालेन्द्र शाहले बुझ्न जरुरी छ कि छैन? र यहाँनिर कुर्सी चाहिँ चाहिने, मैले अघि भनिसकेँ नि, यो शक्ति केन्द्रित सत्ता बनाउने हो। नेपाल र नेपालीको हकहितमा काम गर्नको लागि कोही पनि तयारी हुँदैन र हुँदैनन् पनि र गर्दैनन् पनि। यो कुरा ढुक्क हुँदा हुन्छ। विदेशबाट चाहिँ नेपालमा ऋण लियो, त्यही 5 वर्ष कार्यकालमा चाहिँ विदेशमा एक दुईवटा घर बनाउँछन्, 2-4 अर्ब खर्ब पैसा जम्मा गर्छन्, रिस उठ्यो भने भाग्छन्। अरू के गर्छन् यिनीहरूले? हैसियत नै अरू के छ यिनीहरूको? त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने ढुङ्गा, माटो, हावा, पानी, नेपाली लोक संस्कृति, भाका, भाषा, भाका र धर्म कर्म विभिन्न समावेशीबाट उत्पन्न भएको व्यक्ति हर्क साम्पाङ हो। पार्टीको शीर्षक हेर्नुहोस्, श्रम संस्कृति पार्टी। यो श्रम संस्कृति पार्टी नै काफी छ, शीर्षकै काफी छ, यसको व्याख्या हामीले गरिराख्नु पर्दैन। श्रम संस्कृति पार्टीकै नेपालको ढुङ्गा, पानी, माटो, हावा विभिन्न कोणबाट जन्मिएको व्यक्ति हर्क साम्पाङ र हर्क साम्पाङबाट जन्मिएको पार्टी श्रम संस्कृति पार्टी। अब तपाईँको अब उहाँहरू जस्तो र श्रम संस्कृति जस्तो पार्टीलाई पनि यहाँ माया नगर्ने हो, आरोप प्रत्यारोप लगाएरै हिँड्ने हो भनेदेखि पनि ठिकै छ। आज हर्क साम्पाङ पश्चिममा चाहिँ गठन गर्न जानुभएको छ, सुर्खेत जानुभएको छ, पोखरा जानुभएको छ, कति सयजना मान्छे लिएर जानुभएको छ। उहाँहरूले त आरोप लगाइराख्नु भएको छ। धरानबाट गाडीका गाडी मान्छे लगेर कार्यक्रम गराउँछ, मान्छेको फिटिक्कै उपस्थित छैन भनेर आरोप लगाउनुहुन्छ उहाँहरूले त। सुर्खेत जाँदाखेरि हेलिकप्टरबाट मेयरज्यूले चाहिँ सरी श्रम संस्कृति पार्टीका सभापतिज्यू तथा पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले हेलिकप्टरबाट मान्छे लानुभयो कि प्लेनबाट लानुभयो कि बिचमा बाटोमा चाहिँ बसमा चाहिँ कति मान्छे लानुभयो, यो कुराहरू हामीले हेर्दै गर्दा बुझ्दै गर्दाखेरि अनावश्यक आरोप चाहिँ किन, अनि अनावश्यक आरोप अर्कालाई लगाएर आफू माथि चढ्ने, घोडा चढ्ने हो।
त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भनेदेखि जतिसुकै झुट बोले पनि, जे जे बोले पनि, आज हर्क साम्पाङसँग बेसीमा बेसी व्यक्ति जानुभएको छ भने 3-4 जना जानुभएको छ, त्योभन्दा त जानुभएको छैन।
उहाँको अभियानमा, चुनावी अभियान
जानु पर्यो नि त, जानु पर्यो, एकजना एक्लै त जाने कुरा भएन, 3-4 जना 4-5 जना व्यक्ति जानुभएको छ।
हो।
त्यो माहौल अब भोलिको दिनमा उहाँहरूले के भन्नुहुन्छ थाहा छ? त्यो त कहाँ सामाजिक सञ्जालबाट बनाएको पो त, त्यो त माहौलै होइन, त्यो फोटो चाहिँ बोलेको फोटो चाहिँ राखिदिएको, त्यो सबै ताली चाहिँ त्यो त अर्कै अरूबाटै तानेको हो, नेटबाट तानेको भन्न बेर लाउनुहुन्न। तर उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने आज हर्क साम्पाङसँग बिरिदा जाँदा पनि यहाँ नेपालको राजनीतिलाई रिसै उठेको छ, यहाँका मिडियालाई रिसै उठेको छ, यङ युवा युवती जाँदा पनि रिसै उठेको छ, बालबच्चा जाँदा पनि रिसै उठेको छ। अब म के आग्रह गर्न चाहन्छु भनेदेखि उहाँहरूलाई चाहिँ तपाईँहरूको विचारमा, तपाईँहरूको चाहना भावनामा को को जानुपर्ने हो त्यो माहौलमा उमेर तोकिदिनुहोस् भन्न चाहन्छु। किनभनेदेखि मैले किन उहाँहरूलाई यो चाहिँ प्रश्न सोधेको अथवा विषय राखेको भनेदेखि उमेर तोकिदिनुहोस् भनेर उहाँहरूलाई मेरो प्रश्न छ। मैले त्यो किन राखेको भन्नुहुन्छ भनेदेखि आज नेपालको भूमि माटोमय बनाएको छ, हर्क साम्पाङमय बनाएको छ। केपी शर्मा ओली थाहा छैन, चिन्दैनन्, शेरबहादुर देउवा चिन्दैनन्, प्रचण्ड चिन्दैनन्, तपाईँको चाहिँ यी पार्टीहरू रवि लामिछानेलाई चिन्न छोडिसके। अब हर्क साम्पाङ मात्रै तपाईँको चाहिँ सबैतिर खालि हर्क साम्पाङ र श्रम संस्कृति पार्टी हुन्छ, यिनीहरूलाई एलर्जी भएर आइसक्यो।
होइन, उहाँ यो पार्टीको उहाँको चर्चा निकै छ, देश विदेशमा छ, नेपाली भाषी।
अनि लिएर नजानु, उपस्थिति नगराउनु भनिराख्नु भएको छ। अब हाम्रो त्यो एउटा श्रमदानको भेष छ, त्यो श्रमदानको भेष चाहिँ कस्तो छ भनेदेखि ठुलो मान्छेले लाउने मात्रै भेष छ। अब त्यो श्रमदानको भेष चाहिँ ती सानसाना बालबालिकाहरूले साह्रो हैरान गरेर दिक्क लगाएर मागे, मागिसकेपछि त्यो ठुलो भेष दिएको माथिदेखि लिएर तलसम्म नै जिउै ढाक्ने भयो। अनि अब त्यसका खातिर सानोतिनो भेषहरू पनि सानसाना भेषहरू त्यो बच्चाले रहर गरो लगाओस् भनेर केही साना भेषहरू छपाउँदै दुई चारवटा छपाइराखेको अवस्था थियो, त्यो भेषहरू दिएको थियो। र श्रमशक्ति पार्टीको पनि भेष छ। अब बच्चाको रहर हो होइन, बच्चाले रहर गरेपछि त्यो भेष दिनै पर्यो होइन, दिनु त पर्यो नि त। बाबा ठुलाको मात्रै अधिकार होइन नि, उनीहरूको पनि त माग्ने अधिकार हनन गर्नु भएन नि हामीले। तर एउटा कुरो के चाहिँ छ भनेदेखि त्यो बच्चाहरू हाम्रो पार्टीको निर्देशनबाट, पार्टीले निर्देशन गरेर अथवा चाहिँ हामी जस्तो आधिकारिक मान्छेले ती बच्चाहरूलाई जाउँ भनेर प्रलोभन देखाएर पैसा दिएर तिमीहरूलाई चाहिँ चाउमिन अथवा खाजा खुवाइदिन्छौँ भनेर त्यसरी हिँडाएको त्यस्तो खालको प्रमाण, त्यस्तो खालको चाहिँ कहीँ त्यस्तो खालको छ भनेदेखि उहाँहरूलाई लिएर आउनको लागि हामी आग्रह गर्न चाहन्छौँ। एउटा कुरा त्यो, एउटा कुरो गरेको, एउटा कुरो, अर्को कुरो जिम्मेदार व्यक्तिहरू कसैले निर्देशन गरेका छैन।
तपाईँहरूले निर्देशन गर्नुभएको छैन, पार्टीले निर्देशन गरेको छैन, जिम्मेवार निकायहरूले निर्देशन गरेका छैन।
अर्को कुरो के छ भनेदेखि ती सानसाना बालबच्चालाई तपाईँले पनि रोक्न सक्नुहुन्न। तपाईँ यहाँ हर्क साम्पाङको हामी कार्यक्रम यहाँ गर्छौँ, तपाईँ आउनुहोस् कुनै दिन कार्यक्रम गरौँला, तपाईँले ती बच्चालाई रोक्न सक्नुहुन्न। र जो व्यक्तिहरू मुद्दा हाल्ने हुन्छ नि, उहाँ मुद्दा हाल्ने व्यक्तिले पनि रोक्न सक्नुहुन्न, ठोकुवाको साथ उहाँले पनि रोक्न सक्नुहुन्न। यदि रोक्नको लागि हामीले त्यो कार्यक्रम हुनुभन्दा अग्रिम त्यो घर परिवारलाई भनेर तपाईँहरू ठुलो मान्छे आइदिनुहोस्, घरमा ती बच्चालाई चाहिँ सूचना नगराइदिनुहोस् है भनेको खण्डमा ती बच्चाहरूलाई घरमै बोलाएर ती घरका अभिभावकहरू आउनुभयो भनेदेखि त्यो कन्ट्रोल होला, होइन भनेदेखि हर्क साम्पाङको कार्यक्रम भनिसकेपछि र हर्क साम्पाङ भनिसकेपछि त्यो वाक्य नफुट्ने बच्चाले पनि ए बाबा हर्क साम्पाङ हर्क साम्पाङ भनेर हिँड्छ। यहाँनिर चाहिँ केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, रवि लामिछाने, बालेन्द्र शाह भनिदिएको भए चाहिँ यो समस्या आउने थिएन। अब किराँतीको छोरो श्रम संस्कृति पार्टी सबैलाई गरेको छ चाहिँ सम्मान, भनेको छैन कुनै पनि भाषा, धर्म, संस्कार, संस्कृति, जाति। पहिले त एउटा चाहिँ जातीय विभेद लगाएर चाहिँ उहाँहरूले केही न केही तहल्का मचाउन खोज्नु भएको थियो। अब तपाईँहरू जस्तो मिडिया फेरि खुरुन्दार गरेर आउनुहुन्छ, किन चाहिँ त्यसो भनेको भन्नुहुन्छ? अब बोल्नै पर्यो, त्यहाँ मैले झुट बोलेर त हुँदैन, मैले झुट बोलेर हुन्छ त। अब आज हाम्रो चाहिँ श्रम संस्कृति पार्टीमा बाहुनले टिकट लिएको छ ब्राह्मणको छोराले। अब 80 वर्षको 85 वर्षको मान्छेले धन्यवाद दिएको छ। अब यो मैले झुट बोल्नु त यहाँ तपाईँहरूको अगाडि झुट बोल्नु मिलेन। यो हर्क साम्पाङको नाम चाहिँ सामाजिक सञ्जालदेखि लिएर ती साना साना बालबच्चाहरूले रहरले र वृद्धहरूले चाहिँ अब चाहिँ हामी मर्ने बेलामा पनि केही राष्ट्र र जनताको लागि केही दियो बाल्ने भयो है, त्यो केही दियो चाहिँ उज्यालो बनाउने भयो है भनेर चाहिँ आश गर्नुभएको छ ती मर्ने बेला भएका ती वृद्धहरूले। हर्क साम्पाङको पार्टी भनिसकेपछि अस्ति मलाई धरान 16मा 80-85 वर्षको आमाले मलाई चाहिँ आशीर्वाद दिनुभएको छ। समथिङ खै के राई हुनुहुन्थ्यो, 80-85 वर्षको मान्छे लौरो टेटे आउनु भएको थियो। नानी तिम्रो भिडियो म खोज्न लगाएर म हेर्छु, यही हो तिम्रो भिडियो लगाइदिने नाति भनेर नाति देखाउनु भयो। तिमीले सङ्घर्ष गर्नु, तिमी राम्रो छौ, ठिक छौ भन्नुभयो। यदि म यहाँ खराब भएको भए त ती आमाले यो क्षेत्रीय अपराधी हो, अस्ति यहाँ चाहिँ मिडियामा यस्तो यस्तो गर्दै थियो, उसो गर्दै थियो, यो किन यहाँ आएको भन्नुहुन्थ्यो होला।
उहाँ विरुद्ध लगाइएका आरोपहरू तथ्यहीन हुन्, गलत हुन्।
उहाँ मलाई धरे म छेत्रीको छोरो हो, म छेत्रीको छोरो हो, म राईको छोरी, तपाईँको चाहिँ 80-85 वर्षको हजुरआमा बोजूले मलाई किन आशीर्वाद दिनुभयो? हामीले चाहिँ राई किराँतीको छोरालाई नस्वीकार्ने, स्वीकार्न नसक्ने, स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, किराँतीका बरु हामी अब 15-16 वर्षसम्म एक एकजना जन्माउँदैछन् भने पनि प्रत्येक घर परिवार चेक गरेर 5-5 जना हामी जन्माउन लगाउँछौँ। लगभग लगभग 50 वर्ष पछाडि यो राष्ट्र किराँतीमय बनाउँछौँ। के ठट्टा छ यहाँ? हेपेर हुन्छ? कसैले कसैलाई हेपेर हुन्छ? हेप्नु पाइन्छ, अपमान गर्नु पाइन्छ? हर्क साम्पाङले ठिक छ, अहिले धरान उपमहानगरपालिकामा काम गर्दै गर्दाखेरि उहाँ मेयर हुँदै गर्दाखेरि सरकारी बजेट घोटाला गरेको छ, चाहिँ बर्बादी गरेको छ, खाएको छ, अथवा घर बनाएको छ, कुनै चाहिँ तपाईँको स्विमिङ पुल बनाएको छ, होटेल बनाएको छ, आफ्ना दाजुभाइहरूमाथि चाहिँ त्यो पैसा लगेर बर्बादी गरेको छ भने लिएर आउनुहोस्, त्यसको लागि हामी तयारी छौँ बोल्नको लागि, हामी आफै बस्छौँ चाहिँ पार्टी अध्यक्षज्यूसँग। तर अनावश्यक आरोप त लाउनु पाइएन नि, कसैले कसैलाई पाइन्छ, अधिकार त छैन नि अनावश्यक आरोप लाउन। ठिक छ, राजनीति विषयमा भोट माग्ने विषयमा राजनीति बहस हुन्छ, छलफल हुन्छ, त्यो पार्टीले केही गरेन, त्यो नेता खराब हो भन्न पाइयो, तर तपाईँको चाहिँ त्यो अनावश्यक चाहिँ झमेला निकाल्नु त पाइएन नि त। अहिले तपाईँको चुनावको बेला ठिक छ, एमाले केही गरेन भन्न पाइन्छ, स्टेजमा जसले पनि भनिरहेको हुन्छ, के अरे एमाले काङ्ग्रेसको विरोध गर्छ, काङ्ग्रेसले एमालेको विरोध गर्छ, माओवादीले अरूले गर्छ, श्रम संस्कृति पार्टीले अरूको गर्छ, अरूले श्रम संस्कृति पार्टीको विरोध गर्छ। ठिक छ, यो चुनावी माहौलमा एक आपसमा आरोप प्रत्यारोप गरौँ, केही फरक पर्दैन। तर अरू बेला काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, श्रम संस्कृति पार्टी, हामी सबै जाति, भाषा, धर्म, संस्कार मिलेर अगाडि बढौँ राष्ट्र र जनताको खातिर भनेर त भन्न सक्नु पर्यो नि त। त्यो चेतना, त्यो भावना, त्यो विकास आज 21औं शताब्दी नेपालमा के अरे विदेशमा चाहिँ तपाईँको चाहिँ यहाँ बस्यो भने एउटा हेलिकप्टरले अर्को ठाउँ बम हानेर आउँछ, बाँदरले घर बनाइराखेको छ विदेशमा, बाँदरले ढुङ्गा बोकिराखेको छ, हात्तीले चाहिँ तपाईँको चाहिँ ट्र्याक्टर लोड गरिराखेको छ काठहरू, कुकुरले चाहिँ बजारमा गएर चाहिँ तपाईँको चाहिँ सब्जी किनेर लिएर आएको छ। हामी चाहिँ त्यो कुकुर त्यो बाँदर भन्दा पनि गए गुज्रेको भइरहेका छौँ हामी चाहिँ।
लिला सर, अब कार्यक्रमको अन्तिममा आएँ होइन, तपाईँ स्पष्ट वक्ता मान्छे, धेरै दर्शकहरू सामु तपाईँले आफ्नो भिजनहरू पुऱ्याउनु भएको छ, श्रम संस्कृति पार्टीको भिजन स्पष्ट गराउनु भएको छ होइन। अब जनताले तपाईँहरूमा आशा गरेको, तपाईँको पार्टी अध्यक्षमा आशा गरेको एउटै कुरा चाहिँ के हो भने पुरानो नेताहरू त, पुरानो पोलिटिकल दलहरू त काम लागेन, नयाँहरू राजनीतिमा आएका दलहरू ओली, के अरे बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ, हर्क साम्पाङहरू चाहिँ एक भएर जानुपर्छ, एक भएर जानुपर्ने थियो भनेर अपेक्षा गरिरहेको छ, जनताहरूले आशा गरिरहेका छ, मिल्नुपर्छ नयाँ नयाँ भन्ने एउटा छ नि त जनतामा। तर तपाईँको पार्टी अध्यक्षले जहिले नयाँहरूलाई पनि गाली गर्ने, नयाँहरूलाई पनि डस्ने, देखि नसहने, एकदमै धेरै गाली गर्नुभएको तपाईँको पार्टी अध्यक्षले। मिलेर जानुपर्छ भन्ने तपाईँहरू कहिल्यै सल्लाह दिनुहुन्न तपाईँको पार्टी अध्यक्षले दिनु
होइन, यस्तो छ, यो मिलेर जानुपर्छ भन्दाखेरि भरिसक यो सामाजिक सञ्जालमा बोल्ने पहिलो व्यक्ति नै मै थिएँ होला। हर्क साम्पाङ, बालेन्द्र शाह, गोपी हमाल, तपाईँको चाहिँ कुलमान घिसिङ, तपाईँको चाहिँ महावीर पुन होइन, रवि लामिछाने लगायत चाहिँ यो टिमहरू मिल्नुपर्छ।
हो,
बालेन्द्र शाहहरूको टिमहरू मिलेर एउटा नयाँ नेतृत्व र यहाँ उद्योग कल कारखाना लगायत नेपालमा जुन यो महँगी छ, भ्रष्टाचार त्यसलाई नियन्त्रण गर्नुपर्छ र उहाँहरू मिलेर अगाडि बढ्नुपर्छ भनेर माग राख्ने व्यक्ति म हो सुरुदेखि, पहिलेदेखि।
तर खै त
तर मिल्न नसक्नुको कारण अलिकति हाम्रो कुलमान घिसिङ सरले पनि थोरै एमसिसीको बारेमा स्पष्ट पारिदिएर, रवि लामिछाने सरले पनि थोरै अब 2-3 करोडको विषयहरू जस्तै आय स्रोतहरू कता के हो त्यो सामान्य चिजहरू सहकारीको विषय सामान्य स्पष्ट पारिदिएर, बालेन्द्र शाहले पनि सामान्य त्यो जेनजीको बेलाको सामान्य चिजहरू स्पष्ट पारिदिएर एक ठाउँमा आउने हो भनेदेखि होइन, सबैजना मिलेर अगाडि बढ्ने हो भनेदेखि आफ्ना आफ्ना धारणाहरू त तयारी गर्नु पर्यो नि त सर। जस्तै भोलिको दिनमा गएर यस्तै तरिकाले आइसकेपछि तल चाहिँ शिरदेखि माथि टाउकोसम्म कालै चस्मा कालै लुगा छ, भोलिको दिनमा यो कालो भनेको त राहु केतुहरू पनि भन्छ होइन। यस्ता चिजहरू विस्फोट भयो भने भोलि राष्ट्रमै कालो चिजहरू पनि आउन सक्यो। विषयहरू अलिकति खोलेर आउनु पर्यो भन्न खोजेको हामीले, हुन त नराम्रो भन्न खोजेको होइन।
खै तपाईँले गम्भीर किसिमको
कहिलेकाहीँ हामीले चाहिँ कुनै कुनै ठाउँमा जाँदाखेरि, कुनै कुनै ठाउँमा उपस्थित हुँदाखेरि हामीले चाहिँ विभिन्न खालका पोसाकहरू पनि प्रयोग गर्नुपर्छ। आज हर्क साम्पाङले किन चाहिँ तपाईँको हरियो चाहिँ ऊ राख्दा हुन्थ्यो नि त, श्रम संस्कृति पार्टीको ड्रेस हरियो राख्दा हुन्थ्यो नि त, सेतै किन राख्नुभयो? सेतै किन, हरेक चिजमा सेतै किन राख्नुभयो? तर पेपर
ट्रान्सपरेन्सी,
पनि हामीले लेख्ने कागज पनि त्यो पेपर चाहिँ कालो बनाउने सेतो मसीले लेख्ने बनाएको भए हुन्थ्यो, तर पेपर सेतो मसी कालो किन भयो? त्यस कारण म के भन्न चाहन्छु भनेदेखि आज तपाईँको ठुल्ठुला वकिलहरू किन कालो मात्रै ड्रेस लाउँछ भन्दाखेरि उहाँहरूले कालो धन्दा गरेको छ र कालो लगाउने होला, त्यसको एउटा सन्देश होला, त्यसको एउटा पहिचान होला, त्यसको एउटा कुनै न कुनै ऐतिहासिक इतिहास बोकेको होला त्यस्ता चिजहरूले पनि। त्यसैले म के आग्रह गर्न चाहन्छु, के भन्न चाहन्छु भनेदेखि हामी सबैजना जस्तो खालको कालो त्यस्तै खालको मुख बन्द गरेर बाहिर पनि कालो हुनु भएन अनि भोट जितेर चाहिँ प्रधानमन्त्री बन्छु भन्ने बालेन्द्र शाह होइन, आउनु पऱ्यो नि त खुलेर, केही केही विषयहरू आउनु पर्यो होला। यहाँ ठुलो कोही होइन सर, नेपालमा जन्मिएका जुनसुकै व्यक्ति पनि ठुला कोही पनि छैन। किन छैनन् भनेदेखि हामी यति गरिब राष्ट्र, यति गरिब जनता को माझमा हुर्किएको जन्मिएको व्यक्ति आज हामी ठुलो पल्टेर कालो चस्मा लगाउँदैन, महँगा महँगा गाडी चढ्दैन, महँगा महँगा लुगा लगाउँदैन। म धनी हुन्न क्या सर, म कहिले पनि त्यो हुन्न क्या। आज चाहिँ धरानबाट अलिकति चाहिँ भित्री बस्तीमा जाँदाखेरि बाटो कस्तो छ, मधेसको ठाउँमा तराईको ठाउँमा अलिकति सहरबजारबाट भित्र जाँदाखेरि बाटो कस्तो छ, रुकुम रोल्पाको बजार भित्र भित्र जाँदा कस्तो बाटो छ। हामी ती जन्मेकै भूगोलको कुरा गरौँ न। बालेन्द्र शाह आज तराईमा जन्मिनु भएको होला, तर उहाँको घरबाट 2-3 किलोमिटर परतिर जाँदाखेरि बाटो कस्तो छ। त्यो जनताले औकात पुर्याउने खालको, त्यो जनताले हैसियत पुर्याउने खालको पोसाक लगाएर व्यवहार गर्ने होला नि त उहाँले। आज हर्क साम्पाङले किन सामान्य ड्रेसमा उहाँ हुनुहुन्छ? मेरो धराने जनता सामान्य हो है, पहिचान हो के यो, सामान्य हुनुहुन्छ है, कुनै पनि स्टेप छैन, हामी सबै समान हौँ। त्यो खालको एउटा पहिचान एउटा तिनीहरू काठमाडौँमा एउटा घर बन्दैमा अथवा अलिकति महँगो कोठा लिएर बस्दैमा अथवा अलिक राम्रो गाडी चढ्दैमा हामी चाहिँ यहाँ चाहिँ करोडपति भइहाल्यौँ त, त्यो होइन, त्यो एकदम गलत। यही गलत सोचको कारणले गर्दाखेरि नेपालमा परिवर्तन नआएको हो। हामी सबै राष्ट्रको प्रधानमन्त्रीले जबसम्म यो राष्ट्रमा चाहिँ श्रम गर्नको लागि एउटा चाहिँ संविधानमै लेखेर संसदबाट पारित गरेर जबसम्म उहाँले चाहिँ अनिवार्य बनाउनु हुन्न तबसम्म नेपाल बन्दैन। एउटा कुरो ठिक छ, श्रम गर्न जाने मान्छे, इच्छुक मान्छेहरूले त्यो परिवार, त्यो बालबच्चालाई बरु स्वास्थ्य, उपऔषधि, उपचार, यातायात, लेख्ने पढ्ने खर्च फ्री गरिदिने राज्यले, उहाँहरूलाई श्रममा लाने हो, सामानहरू के के चाहिन्छ त्यो सामानहरू खरिद गरिदिने हो। आज तपाईँको चाहिँ यो तिनवटा चिज फ्री गरिदिएर चाहिँ 10 वर्ष मात्रै है तपाईँहरू काम गर्ने राष्ट्रको लागि हामीले शिक्षा, स्वास्थ्य, यातायात फ्री गरिदिँदैछौँ बालबच्चाहरूको लागि, तपाईँहरूलाई खाना खुवाउने व्यवस्था गरिदिँदैछौँ। तर बजेट हामी त्यसरी गर्दैनौँ, त्यसरी हामी काम गर्दैछौँ। सबैजना खट्ने, तपाईँहरू सबैजना खट्ने, कर्मचारी कर्मचारीको ठाउँबाट श्रम गर्ने, तपाईँहरू कर्मचारी नभएको व्यक्तिहरू सबै गाउँ गाउँबाट बस्ती बस्तीबाट उठेर हामी श्रम गर्नुपर्छ, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो गाउँमा श्रम गर्ने हो भनेर एउटा सिस्टम बनाइदिने हो भने नेपाल यस्तै रहँदैन नि। आज के छैन रे, एउटा व्यक्तिले चाहिँ 50 करोडको चाहिँ कुनै पनि ठाउँमा चाहिँ तपाईँको ठेक्का लागेको हुन्छ, 50 करोडमा एउटा व्यक्तिले ठेक्का पार्छ, त्यो सीमित व्यक्तिहरू मात्रै धनी हुने परिपाटी 50 करोडमा त टोलदेखि माथि केन्द्रसम्मको चाहिँ तपाईँको बजेट पर्सेन्टेज छुट्याउनु पर्ने हुन्छ, होइन भने त्यहाँ बजेटै लागु दिँदैन। किनभने हामीले त हेरेका छौँ, म तपाईँको पहाड जाँदाखेरि, खोटाङ दिक्तेल जाँदाखेरि पनि बिचबिचमा यो ठेक्का के कारणले रोकेको भनेर म प्रश्न गर्छु, त्यस्ता खालका कुराहरू आउँछन्। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने अब जतिसुकै फुटानी गरे पनि, जतिसुकै गफ गरे पनि तपाईँको श्रम यो संस्कृति, श्रमले के हो, श्रम के हो र संस्कृति के हो सबैलाई बुझ्नको लागि आग्रह गर्छु म। र अब तपाईँ हामी अगाडि बढ्नको लागि यो ढुङ्गे मेयर भनेर जसले आरोप लगाउनु भएको थियो, आज ढुङ्गा नबोकेको भएदेखि पोकाएको पानी धरान आउँदैन थियो, यहाँ विरोध गरेको भएदेखि जिन्दगीमा आउँदैन थियो। र जुन युरोपलाई बिर्साउने पार्क बनाएको छ त्यो पार्क आज बन्दैन थियो। र 30 लाख लिटरको खानेपानी ट्याङ्की बनाएको छैन, त्यो ट्याङ्की बन्दैन थियो। म 17को मान्छे, आज 17मा पनि 2-3 ट्याङ्की बन्दैछ, केही ट्याङ्कीहरू सम्पन्न भइसकेको छन्। बस्तीमा जब एक थोपो पानी थिएन त्यहाँ चाहिँ तपाईँको चाहिँ लाख लाख लिटरको ट्याङ्की बनाएको छ। त्यस कारण त्यो भयो कि भएन, बनाउ बनेन। आज कलबोर्ड बनाएका छन्, श्रमदानबाटै बनाएको छ। म पुर्याउँछु त्यो ठाउँमा, मसँग प्रमाण छ, मसँग प्रुफ छ, मसँग चाहिँ अनुभव छ, म खटेको छु।
होइन, तपाईँहरू मार्क्सी पुँजीवादको कुरा गर्नुहुन्छ होइन? सरी, मैले यसलाई करेक्सन गरौँ है, मैले अर्को भन्नु खोज्दै थिएँ होइन। तपाईँहरू हर्कवादको कुरा गर्नुहुन्छ, श्रमवादको कुरा गर्नुहुन्छ, तर नेपालको अहिले करेन्ट इस्यु हेर्ने हो भने यहाँ पुँजीवादीहरूको हाबी छ होइन,
त्यो 8 करोडको
पुँजीवादीहरूको हाबी छ। अब तपाईँहरू श्रम नीति ल्याउने भन्नुहुन्छ होइन, तपाईँहरूको सरकार बनिसकेपछि श्रम नीति ल्याउने भनेर भन्नुहुन्छ, विद्यार्थीलाई पनि हप्तामा 4 दिन श्रम गराउने भन्नुहुन्छ होइन, श्रम गराउने भन्ने हुन्छ।
यो त श्रम यस्तो हो,
डराइरहेका छन् कि गाउँघरमा मानिसहरू, होइन हामीले स्कुल पढ्न पाइँदैन के हो हर्क साम्पाङको सरकार बनिसकेपछि भनेर यदाकदा अलिकति अन्यल पनि छाइरहेका छन् कि यो विषयमा चाहिँ अलिकति स्पष्ट गराउनु त गराउनु।
यस्तो हो, यस्तो हो, हो। ईश्वर यहाँ सुन्नु, जुन तपाईँले हाबी भएको कुरा ल्याउनु भयो, आज करेन्ट चाउचाउको मालिक 8 करोडको गाडी बालेन्द्रलाई दिएर बालेन्द्र भोट माग्न जाने, भोलि त्यो मालिकलाई त तेल लगाउनु पर्छ, भोलि मालिकले राखेको शर्त त पुरा गर्नु पर्यो करेन्ट चाउचाउको मालिकले त अवश्य। त्यसै कारणले म जसलाई पाएँ त्यसलाई म के आग्रह गर्न चाहन्छु भने जसलाई पाए त्यसलाई भोट दिएर हामी चुर्लुम्म हुन्छौँ। एउटा कुरो त्यो छ। अर्को कुरो यस्तो हो, यो 4 दिन चाहिँ श्रम गराउने भन्नको खातिर चाहिँ के हो भनेदेखि विद्यार्थीहरूलाई ढुङ्गा बोकाउन अथवा चाहिँ सामान्य त्यो गर्न लाने भनेको पनि होइन। कृषि क्षेत्रको ज्ञान, धान कसरी उत्पादन हुन्छ, मकै कसरी उत्पादन हुन्छ, कोदो कसरी उत्पादन हुन्छ, कहाँ फल्छ, कसरी फल्छ, त्यो बिउ राख्दाखेरि कति महिनामा बिउ राख्नु पर्यो, कति दिनमा बिउ उम्रिन्छ, कुन महिनामा कोदो रोप्नु पर्यो, कुन महिनामा धान रोप्नु पर्यो, डोको, नाम्लो, हँसिया, हतौडाहरू र तपाईँको सिलाइ बुनाइहरू, तपाईँको चाहिँ मेकानिक जमहरू जस्तै बाइक बनाउनको लागि, गाडी बनाउनको लागि, ट्र्याक्टर बनाउनको लागि, तपाईँको चाहिँ सामान्य कुटो कोदालो बनाउनको लागि आज ती चिजहरू चाहिँ सकिएर गइसक्यो। त्यसको बारेमा ज्ञान पढेर ज्ञान लिएर आज चाहिँ त्यो क्षेत्र चाहिँ, त्यो श्रम क्षेत्र चाहिँ उत्पादन गरेर विदेशमा पनि कमसेकम सप्लाई होस् भन्न मात्रै खोजेको। आज म डोको बन्न जानेको हुन्थेँ भने आज म 8-10 जना मान्छेलाई रोजगारी दिन्थेँ क्या सर। मैले त्यो ज्ञान लिएको हुन्थ्यो भने पढ्दाखेरि आज मैले डोको बुन्ने ज्ञान लिएको भएदेखि आज म एक एक घन्टा डोको बुन्ने तालिम दिन्थेँ र आज मसँग 8-10 जना मान्छेले रोजगारी पाउनुहुन्थ्यो, 10 घर मान्छेको गुजारा चल्थ्यो, त्यो डोको विदेशमा जान्थ्यो क्या सर। आज म थुन्से बन्न जानेको भएदेखि आज म थुन्से बन्थेँ, 15-20 जनालाई रोजगारी दिन्थेँ। आज तपाईँको चाहिँ पाखा पर्वत खाली छन्, तपाईँको चाहिँ दोकानमा हामी कुदिरहेका छौँ, किन्ने पैसा छैन। विदेशमा एकजना मुस्किलले एकजना व्यक्ति विदेशको कमाउन गयो भने त्यो वर्षभरिको खर्च उसलाई धान्न गाह्रो छ। त्यस कारणले हामीले चाहिँ यो ज्ञान लिनको लागि र ज्ञान लिएर आफू परिपक्व भएर हामी आफै भरोसावादी हुनु पर्यो, हामी आफै चाहिँ जीवनमुखी हुनु पर्यो, आशावादी, निराशावादी होइन, आशावादी होइन, विश्वासवादी हुनु पर्यो भन्नका खातिर चाहिँ यो कुरा हो। तर यहाँ चाहिँ यो सुधार व्यवहारिक शिक्षा हो र तपाईँको आज लुगा सिलाउनको लागि, लुगा उत्पादन गर्नको लागि, उद्योग कल कारखानाको लागि आज एउटा एक डल्लो साबुन हामी किन्न दोकान जान्छौँ, तर यो साबुन कसरी बनेको छ भन्ने कुरो थाहा छैन त हामीलाई, मलाई नि थाहा छैन।
शैक्षिक नीतिलाई सुधार्नु पर्यो, व्यवहारिक शिक्षा ल्याउनु पर्यो है।
एउटा चक्लेट चाहिँ तपाईँको चाहिँ 5 रुपियाँको चाहिँ कि चक्लेट किन्न गयो 4वटा दिन्छ, यो चक्लेटको खोल र यो चक्लेट चाहिँ कसरी बनेको होला भन्ने थाहा छैन। होइन, मलाई त्यस्तो केही छैन। आज बोल्दै गर्दाखेरि कुरा नबुझ्नेलाई गाली गर्नुहुन्छ होला, कुरा बुझ्ने प्रयास गर्नुहोस् र विषय के हो भनेर त्यो विषय नबुझ्ने मान्छेलाई गाली गर्नुहुन्छ होला, विषय बुझ्ने प्रयास गर्नुहोस्। र सर्वप्रथम देश तथा विदेशमा रहनुहुने बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी विदेशमा धेरै शुभचिन्तकजीवीहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट, श्रम संस्कृति पार्टीको तर्फबाट, लिलाबहादुर बुढाथोकीको तर्फबाट र धरान उपमहानगरपालिका तथा श्रम संस्कृति पार्टी धरान उपमहानगरपालिकाको उपाध्यक्षको तर्फबाट सम्पूर्णलाई म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, thank you so much, तपाईँको महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि Thank you.
हवस्, धन्यवाद। हवस्।